छोरी दुईटा छोरी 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 भयो भनेर चाहिँ नानीको बाबाले चाहिँ अर्को नै विवाह गरेर बाहिर नै जो 6.5 महिनाको छोरा भइसकेको रहेछ होइन।
ए ओके। ए
अब त्यति बेला कहाँ पुग्यो कता पुग्यो, कति आँसु आयो, कति आँसु खसालियो। दुइटा नानीहरूसँग थिएँ म चाहिँ, बुवा मम्मी चाहिँ अर्को घरमा बस्नुहुन्थ्यो।
ए हजुर।
अब कसरी त्यो रात कसरी काट्यो होइन, कति रोइयो। त्यसपछि म 1.5 वर्ष सबै मिडिया क्षेत्रदेखि लिएर गायन क्षेत्र सबै एकदमै सकेर बसेँ क्या म, एकदम सकेरै घरभित्रै बसेँ।
ओके।
एकदमै फेरि सहनै नसक्ने घटना भयो नि त। अनि त्यो घटना पनि बिचमा अब सकिन्छ कि एकचोटि, अब मेरो भाग्य नै त्यस्तो हो कि भनेर मैले 1.5-2 वर्ष चाहिँ त्यो कुरेँ पनि कि काहीँ सुध्रिहाल्छ कि भनेर। त्यो नभएपछि चाहिँ मलाई त्यसमा पछुतो लागेन, किनकि मैले सुख पाएको थिएन क्या, मैले सुखै पाएको थिएन कि कति पनि श्रीमानको कमाइ के हो, श्रीमानको साँचो माया के हो, किनकि जहिले पनि ढाँटेर छलेर अब एउटा विवाह गरेको छोरी कमसेकम बाबुआमाको पनि इज्जत छ, घर परिवारको पनि इज्जत छ, आफन्तको पनि इज्जत छ, कहीँ सुध्रिहाल्छ कि मान्छे नै मान्छे एकचोटि बिग्रे पनि होइन बिस्तारै सुध्रिन सक्छ कि भन्ने आशै आशले चाहिँ जीवन कटाइराखेको थिएँ होइन।
ए ए अँ अँ अँ
छोरा छोरी मामा घर म चाहिँ आएँ माइत, दरखाने दिन हामीले पारेका छौँ साइत, भदौको चर्को घाम कति घमाइलो, तिजमा माइती घर जाँदा अति रमाइलो। माइतमा पनि सानैदेखि त्यो खेत रोपिसकेर असारको 15 लागेपछि हामी दिनभरि जति थाके पनि राति गीत गाउनै पर्ने, सबैलाई जम्मा गरेर नचाउनै पर्ने कि।
अँ
कोही पुरुषहरू एकदमै नबुझ्ने हुनुहुन्छ, कोही महिला दिदीबहिनीहरू एकदमै नबुझ्ने हुनुहुन्छ होइन। समग्रमा हेर्दाखेरि नारी र पुरुष बराबर राम्रो पनि छन् र नराम्रो पनि छन् क्या, मलाई चाहिँ यस्तो लाग्छ क्या।
हो।
कसैलाई दोष दिनुभन्दा पनि यो प्रसङ्ग मेरो जीवनको प्रसङ्ग आएको हुनाले मैले थोरै जोडेको। बाँचुन्जेल शान्ति छैन, मर्दा क्रिया गर्ने खोज्छन्, बाँचुन्जेल शान्ति छैन, मर्दा क्रिया गर्ने खोज्छन्, 2-3 महिनाको गर्भ जाँच गरी छोरा छ कि छोरी छ सोध्छन्, म कुरा गर्दैछु जमाना अनुसार, नमार छोरी गर्भमा हेर्न देऊ संसार। छोड्न चाहन्न उसलाई छोड्छु भन्दैन, तर छोड्न चाहने मान्छेले अर्को ल्याउँदै ल्याउँदैन क्या, त्यो क्षणिक भनेर हामीले हेर्नु हुँदैन नि त।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, तपाईँलाई थाहा नै छ, हामीले विभिन्न अतिथिसँग धेरै जसो कुराकानी गरिराखेका हुन्छौँ। त्यसै गरेर आज पनि हामीसँग हुनुहुन्छ महिला अतिथि हुनुहुन्छ, त्यही पनि भट्टराई भट्टराई, हामी दुवैजना भट्टराई छौँ। एक नाताले त हामी दिदीभाइ पनि छौँ भने साँच्चीकै मिडिया क्षेत्रमा पनि पोख्त र लोकदोरी क्षेत्रमा पनि पोख्त, दर्जनौँभन्दा बेसी गीत गाइसक्नु भएको हेमन्ता भट्टराई हुनुहुन्छ हामीसँग आज कुराकानी गर्नको लागि। कति पनि ढिलो नगरिकन उहाँलाई स्वागत गर्दैछु, हेर्दै गर्नुभयो। नमस्ते, स्वागत छ हजुरलाई।
एकदमै धेरै धेरै धन्यवाद छ सम्पूर्ण यो मिडिया हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरूमा मेरो साङ्गीतिक नमस्कार र मिडिया परिवारलाई विशेष गरेर हजुरलाई धेरै धेरै धन्यवाद छ।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
ठ्याक्कै साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो?
म साङ्गीतिक क्षेत्रमा लागेको चाहिँ लगभग 10-11 वर्ष।
ए, 11 वर्ष भइसक्यो।
हजुर
यो 11 वर्षको दौडानमा कति यो देशमा कतिको ठक्कर खानुभयो,
हजुर। ठक्कर त एउटा कुनै पनि काम गर्दाखेरि होइन, पक्कै पनि एउटा खाना पकाउने मान्छेलाई त कति सङ्घर्ष हुन्छ, किनकि सबै कुरा जुटाइराखेको हुन्छ र पनि कहिलेकाहीँ मिठो गर्छ भन्दा भन्दा पनि त्यही दिन चाहिँ नमिठो भएको हुनसक्छ होइन।
सङ्घर्ष कति गर्नु पर्यो?
झन् यो साङ्गीतिक क्षेत्रमा त अब सुरुका चरणहरूमा त कहाँ रेकर्ड गर्ने, रेकर्ड गरेर बजार व्यवस्थापन कसरी गर्ने, कसलाई भेट्ने, फेरि हामी चाहिँ सुदूरपश्चिम, म जन्म पूर्व शङ्खसभा हो मेरो जन्म चाहिँ खास, र हामी सानैमा बुवा आमाले लिएर सुदूरपश्चिम धनगढी जानुभयो। सानैदेखि चाहिँ म गीत सङ्गीतमा स्कुलले जीवनदेखि नै 1 कक्षा 2 कक्षादेखि नै के सरहरूले कम्पिटिसनमा लैजाँदाखेरि त्यसरी प्रतिस्पर्धामा भाग लिँदा लिँदै जहिले पनि पुरस्कृत भएर त्यो हौसलाले चाहिँ म पनि यो क्षेत्रमा जान पाए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो होइन। अब स्टेजहरूमा सानो सानो कार्यक्रमहरूमा स्कुलहरूमा त गइरहन्थ्यो, तर पनि अरूका गीत सुन्दाखेरि तैँले पनि केही गर्न सक्ने क्षमता छ है भन्नुहुन्थ्यो, तर कसरी गर्ने होइन।
ए ए हजुर।
अनि अब कलाकारै भेट्न गाह्रो थियो नि त।
कोही कलाकार भेटे त कमसेकम सुझाव त लिन्थ्यो नि त, कलाकारै भेट्न गाह्रो थियो।
भनेपछि दुःख चाहिँ धेरै नै भयो।
एकदमै एकदमै। जतै पहिला आउनु पर्थ्यो त्यो चाहिँ अब कहाँ रेकर्ड गर्ने, कसरी व्यवस्थापन गर्ने भनेर त एउटा सही सल्लाह सुझाव दिने यो क्षेत्रको मान्छे नभएर नि अलिक पछाडि आइयो।
जस्तै हजुरले दर्जनौँ गीत गाउनुभएको छ, दर्जनौँ गीत मध्ये सबैभन्दा चलेको गीत कुन छ?
हजुर। मेरो सबैभन्दा चलेको गीत चाहिँ तिजको गीत छ, जुन सुप्रिम मल्ल ठकुरीको मैले आफै गाएको छु र मेरो नानीले।
ए ओके,
त्यो गीत चाहिँ मैले मामा घर नामक गीत निकालेको थिएँ।
ए छोटो गाइदिनुहुन्छ अहिले?
एकदमै त्यसलाई थोरै म जोड्न चाहन्छु।
हुन्छ, हस् हस्।
मैले चाहिँ सुरुको साङ्गीतिक पाइला नै मेरो तिजको गीतबाट नै भएको हो र जहिले पनि गीतहरू गर्दाखेरि चाहिँ मैले एउटा पर्व, विशेष पर्वको महत्त्व के हो त त्यो बुझेर मात्रै गर्नुपर्छ।
ए ओके।
हामी लोकप्रियताको लागि जस्तो पाए त्यस्तै अहिले जसरी गरिएको छ नि, तिजको नाम राखेर भित्र चाहिँ त्यही पनि शब्द छैन क्या, होइन?
अँ अँ
त्यस्तो त्यो होइन नि त। हामी एउटा कलाकार भइसकेपछि गीत चलोस् नचलोस् तर राम्रो कुरा चाहिँ दिनुपर्छ कि समाजमा के कुरा चाहिएको छ, अझ पर्वले के कुरा मागिरहेको छ, हिजोका दिनमा पर्व कसरी मनाइरहेको त्यो कुरालाई त मार्न भएन नि भन्ने लाग्छ। र त्यही भएर मैले चाहिँ अरू गीतहरू मैले मेरो सिङ्गल आवाजमा एकचोटि के राधिका दिदी र मैले पनि दुईजनाको आवाजमा निकालेका छौँ र त्योभन्दा पहिलाका गीतहरू चाहिँ मेरो सिङ्गल आवाजमा जे पनि लेडिजको आवाजमा अथवा जेन्ट्सको आवाजमा भए पनि दाजुभाइ दिदी बहिनी अथवा बुवा छोरी भएर चाहिँ निकाल्न मिल्छ। अरू माया प्रेमका गीत गाउने त अरू 9 महिना छँदैछ नि, होइन? त्यो चाहिँ मार्न हुँदैन भन्ने सोचका साथ मैले चाहिँ पछिल्लो समयमा चाहिँ सुप्रिमलाई राख्ने कुरा चाहिँ मेरो दिमागमा चाहिँ आयो, होइन?
हो। ए ओके।
तर कसरी राख्ने, उसलाई चाहिँ कस्तो प्रसङ्गमा राख्ने, अब न ऊ दाइ भाइ जस्तो पनि छैन, म अलिक ठुलै छु, होइन? न बुवा जस्तो न भाइ जस्तो, होइन?
हजुर।
कसरी राख्ने होला भन्ने सोच्दा सोच्दै सोच्दा सोच्दै म धनगढीबाट चाहिँ काठमाडौँ अरू कुनै काममा आएको थिएँ। अनि प्लेनमा ठ्याक्कै दिमागमा आयो कि मामा घर।
ए
सानोमा हामी मामा घर जाँदाखेरि आमाहरूसँग कति खुसी भएको, होइन? अनि त्यो ठ्याक्कै दिमागमा आयो, ल मामा घर चाहिँ यो चाहिँ राख्नुपर्छ, उनीहरू छोराछोरी मामा घर गएको प्रसङ्ग, म माइत गएको प्रसङ्ग, त्यो चाहिँ एकदम राम्रो हुन्छ, बेस्ट हुन्छ जस्तो लागेर मैले मामा घर नामक गीत निकालेको थिएँ र त्यो गीत एकदमै मन पराइदिनु भएको थियो।
हजुर। ए ए ओके।
10 लाखले हेरिदिनु भएको थियो छोटो समय।
ए
मेरो चाहिँ नयाँ च्यानलमा हालिदिएको, तर पनि त्यति राम्रो गयो क्या।
ए ओके।
त्यही भएर थोरै म गाउन चाहन्छु।
हुन्छ हुन्छ।
मामा घर हो हो मामा घर, आमा घर हो हो आमा घर, मामा घर जाने हो दर खाने हो, आमा घर जाने हो दर खाने हो, मामा घर जाने हो दर खाने हो, आमा घर जाने हो दर खाने हो, होय होय आमा घर जाने हो दर खाने हो। छोरा छोरी मामा घर म चाहिँ आएँ माइत, दर खाने दिन हामीले पारेका छौँ साइत, भदौको चर्को घाम कति घमाइलो, तिजमा माइती घर जाँदा अति रमाइलो, भदौको चर्को घाम कति घमाइलो, तिजमा मामा घर आउँदा अति रमाइलो, होय होय तिजमा मामा घर आउँदा अति रमाइलो। आँटो ढुटो जे भए नि माइती घरको दर, यो छोरीलाई साह्रै मिठो लाग्ने गर्छ तर, भए पनि 84 घरमा व्यञ्जन, तिजमा माइत नगए त हुन्छ टेन्सन।
वाह, भेरी नाइस। साँच्चीकै मामा घर जाने हो दर खाने हो, होइन? अति नै मिठो शब्द, एकदमै आनन्द आयो मलाई सुन्नको लागि।
एकदमै thank you.
साँच्चीकै म त तपाईँको माइती नै परेँ। कहिले आउनुहुन्छ त?
एकदमै एकदमै।
अब तिजमा त आउनु पऱ्यो, होइन?
तिजमा बोलाउँदाखेरि अब माइतीले बोलाएपछि आउनु अरे भन्छन् नि त, होइन?
हो नि, त्यही त। अब हामी त माइती पऱ्यौँ, त्यो पनि ठाँटी होइन?
एकदमै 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 बोलाएपछि पक्कै पनि।
ठाँटी माइती भइसकेपछि त अब त आउनुपर्छ तिजमा। साँच्चीकै एकदमै आनन्द आयो मलाई यो गीत सुन्दाखेरि, होइन?
Thank you.
मैले यो गीत त नसुनेको रहेछु, होइन?
हजुर।
तर त्यो पछिको त्यो ढेँडो भन्नुभएको थियो नि, आँटो ढिँडो जे खाए पनि त्यो चाहिँ सुने सुने जस्तो लाग्यो मलाई, यसो सुने जस्तो लाग्यो मलाई।
आँटो ढुटो जे खाए नि माइती घरको दर। पक्कै सुन्नुभयो होला।
साँच्चीकै राम्रो छ। अनि जस्तै तपाईँ पत्रकारिता फिल्डमा पनि हुनुहुन्छ, होइन?
हजुर हजुर, मिडिया क्षेत्रमा छु।
मिडिया क्षेत्रमा पनि हुनुहुन्छ। मिडिया क्षेत्र र साङ्गीतिक क्षेत्र दुवैतिर कसरी लगिरहनु भएको छ?
यो चाहिँ मिडिया क्षेत्र र कलाकारिता क्षेत्र भनेको नङ र मासु जस्तो लाग्छ मलाई, होइन। जति म कलाकारिता क्षेत्रलाई माया गर्छु त्यत्तिकै म मिडिया क्षेत्रलाई पनि माया गर्छु, किनकि यो नभई नहुने, मैले भनिसकेँ नङ र मासु हो। र म सुरुको मेरो पाइला चाहिँ साङ्गीतिक क्षेत्रभन्दा, रुचि साङ्गीतिक क्षेत्रमा भए पनि कलाकारिता क्षेत्रभन्दा अगाडि मेरो मिडिया क्षेत्रमा चाहिँ मेरो पाइला।
ए ओके। ए
अनि त्यहाँबाट चाहिँ किनकि मेरो रुचि त गीत सङ्गीतमा त थियो नै, होइन, यहाँबाट चाहिँ कसरी अगाडि जाने भनेर मलाई जहिले पनि खुल्दुली हुन्थ्यो, यो त छँदैछ, यहाँबाट कसरी अगाडि जाने भन्ने एउटा मलाई नलेज पनि भयो, होइन।
ओके।
त्यहाँबाट केही शुभचिन्तकहरू जोडिँदै पनि जानुभयो, मैले चिन्ने मौका पनि पाएँ। त्यस कारणले चाहिँ मिडिया क्षेत्रलाई जस साङ्गीतिक क्षेत्रसँगै जोडिएर गइराखेको छु।
जस्तै हजुरको साङ्गीतिक क्षेत्र छँदैछ, मिडिया क्षेत्र पनि छँदैछ, तर साङ्गीतिक क्षेत्र अँगाल्दा र मिडिया क्षेत्र अँगाल्दा चाहिँ कुन सजिलो हुँदो रहेछ?
हजुर हजुर। सजिलो त कुनै पनि क्षेत्र होइन, किनकि नगरेको मान्छेलाई थाहा हुन्छ नि त, होइन।
हो।
जस्तै मलाई अरू कुनै कुरा, जस्तै साङ्गीतिक क्षेत्र र मिडिया क्षेत्र भन्दाको अरू कुनै कुरा मैले नगरेको कुरा मलाई अप्ठ्यारो लाग्छ भने यो कुरा पनि नगरेको मान्छेलाई त अप्ठ्यारो नै लाग्छ, तर गरिरहेको मान्छेलाई चाहिँ गर्न चाहना यदि छ भित्रैदेखि भगवान्ले पनि केही दिनुभएको हुनसक्छ नि त। मसँग चाहिँ कलाकारिता क्षेत्रको लागि कमसेकम मैले लेख्न सक्ने क्षमता, अलिकति गाउन सक्ने थोरै भए पनि स्वर, होइन, मेरो रुचि पक्कै पनि भगवान्ले दिनुभएको थिएन भने जबरजस्ती हुन्न थियो होला। र मिडिया क्षेत्रलाई पनि मैले माया गर्ने, माया भनेको नै त्योप्रति चाहिँ जाने अथवा कसरी, होइन, नगए पनि कसरी चाहिँ उसलाई सपोर्ट गर्ने, कसैले त मिडियालाई मान्दै मान्दैन नि त, किनकि त्यो भित्रबाट नभएर हो क्या, त्यो गाली गर्ने कुरा हुँदैन, भित्रैबाट नभएर। कसैले कलाकारितालाई मान्दै मान्दैन, त्यो भित्रैबाट नभएर, आफूसँग नभएर, जोसँग जे छ त्यसलाई चाहिँ त्यो मान्छेले चाहिँ अथवा त्यो व्यक्तिले चाहिँ त्यो क्षेत्रलाई एकदमै माया गरेको हुनाले होला त्यो समय पुगिरहेको।
तपाईँ यसरी आइराख्दाखेरि, अगाडि बढिराख्दाखेरि दुःख के रहेछ जस्तो लाग्छ हजुरलाई?
हजुर। दुःख सुख भनेको चाहिँ एउटा जीवनको पाटो हो, होइन। हामीले दुःख सुख मात्रै भयो भने जीवन बुझ्न सक्दैनौँ क्या। दुःख पनि भयो भने पो सुख कसरी ल्याउने होला, सुखमा कसरी जाने होला भनेर सङ्घर्ष गरिन्छ नि त।
हजुर।
त्यो सङ्घर्ष गर्दाखेरि कति सहज कति अप्ठ्यारो भन्ने कुरा बुझिन्छ पनि, होइन। त्यो कठिनाइका बावजुद पनि अगाडि बढ्दाखेरि त्यसको फल चाहिँ मिठो हुन्छ, होइन। त्यो दुःख गरेको भुलिन्छ सफलतामा गइयो भने। त्यसैले दुःख र सुख भनेको एउटा जीवनको पाटो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै हजुर यो साङ्गीतिक क्षेत्रमा पनि हुनुभयो र मिडिया क्षेत्रमा पनि हुनुभयो, परिवारको साथ सपोर्ट चाहिँ कतिको मिल्यो हजुरलाई?
हजुर हजुर। परिवारको साथ सपोर्ट लगभग मिलेकै भन्नुपर्छ, मिलेकै भन्नुपर्छ।
साथ
नमिलिकन, किनकि म चाहिँ सल्लाह नगरी चाहिँ कहिले पनि हिँड्दिनँ कि, अहिले पनि हिँड्दिनँ क्या। अहिले पनि मसँग अब मेरो माइती पक्ष होइन, म विवाहित, मेरो दुईवटा नानीहरू छन् र म कहीँ जाँदैछु सोध्नै पर्ने कुरामा म कुनै मैले गर्न लागेको कामभन्दा, जस्तै मैले दिनभरिको कामभन्दा अलिक फरक 2-4 दिनको लागि जानु छ अथवा दिनभरिकै काममा पनि मसँग म निस्किनु छ भने मसँग को हुनुहुन्छ त, सानो नानीदेखि लिएर ठुलो होइन को हुनुहुन्छ, म यसरी जाँदैछु है, त्यो सल्लाह नगरेर चाहिँ म हिँड्दिनँ क्या।
ए
सल्लाह गरेर बुझेर बुझाएर अनि मात्रै हिँड्छु।
बल्ल हुनुहुन्छ।
हजुर
जस्तै हजुर काठमाडौँमा हुनुहुन्छ, बाबा मम्मी बाहिर हुनुहुन्छ होला, बाबा मम्मीलाई चाहिँ हजुरले कतिको कुन तरिकाले सपोर्ट गर्नुहुन्छ अथवा बाबा मम्मीलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ हजुरले?
हजुर हजुर। मेरो बुवा आमालाई त सर्वप्रथम त अब जन्म दिने बाबा आमालाई जसले पनि होइन, जुनसुकै छोराछोरीले पनि, म चाहिँ म मात्रै भन्दा पनि म सबैलाई म एकदमै होइन, म सम्झिँदाखेरि सबैलाई सम्झिन्छु, मेरो बुवा आमा सम्झिँदा म सबैको बाबा आमालाई एकदमै सम्झन मन लाग्छ होइन, नमन गर्न मन लाग्छ। र मेरो सर्वप्रथम त मलाई जन्म दिनुभयो, त्यो नै ठुलो कुरा हो होइन। त्यसपछि त अब छोराछोरी कुन बाटोमा लाग्छन्, के गर्न सक्छन् भन्ने कुरा त पहिला आफूसँग आफूभित्र नै भर पर्ने कुरा हो। त्यसपछि कतिपय कुरा चाहिँ छोराछोरीको कुराहरू अब बुवा आमाको सपना एउटा हुन्छ, छोराछोरीको सपना एउटा हुन्छ होइन, त्यो त पक्कै फरक नै हुन्छ। अब यो यतातिर कलाकारिता क्षेत्रतिर जान्छ छोरी भन्ने त सपनै थिएन होला मेरो बुवा आमाको, थिएन होइन। तर मेरो रुचि थियो र मैले चाहिँ सानैदेखि मैले अघि भने म विद्यालयको प्रोग्राममा होस् अथवा विद्यालयबाट सुरुमा त विद्यालयबाट छिर्यो नि त, त्यहाँ विद्यालयबाट कुनै प्रतिस्पर्धामा लैजाँदाखेरि पुरस्कार लिएर जान्थेँ होइन।
ए ओके।
अनि त्यसपछि कसैले अब जस्तै मसँग कार्यक्रममा गइरहेका मेरा शिक्षकहरू अथवा अरू कुनै पनि अभिभावक अथवा मेरो साथीहरू आज त हेमन्ताले यसरी पुरस्कार ल्याएको छ नि अथवा यसो भयो नि भन्दाखेरि बुवा आमाले त्यसपछि चाहिँ अलिकति छोरीप्रतिको विश्वास होइन, छोरीको कामप्रतिको विश्वास, त्यो विश्वास दिलाउँदै दिलाउँदै जाँदाखेरि चाहिँ जे होस् कसको बुवा कसको आमा हेमन्ताको
ओके।
गर्व लाग्थ्यो।
हजुर हजुर, त्यो भन्दाखेरि चाहिँ बुवा आमालाई पनि गर्व, कमसेकम छोरीप्रति। अनि बुवा आमा खुसी भएको त म त्यसै खुसी नि त।
त्यही त। जस्तै आजको दिनसम्म आउँदाखेरि कुनै कारणले गर्दाखेरि अथवा कुनै दुःखको कारणले गर्दाखेरि अथवा केही कारणले गर्दाखेरि रुन पर्ने दिनहरू आएको छ कि
हजुर, रुन त अब मान्छे कुनै कुनै पल सबै रोइराखेको हुन्छ होइन। अब कसैको
अलि धेरै रुन पर्ने दिनहरू कतिको सम्झिनुहुन्छ?
धेरै रुन पर्ने दिन चाहिँ मेरो विवाह भइसकेपछि, अब मैले खोल्न त चाहेको होइन, तर अब प्रसङ्गवश मैले विवाह गरिसकेपछि जब मेरो दुईवटा नानीहरू भयो होइन, नानीहरू भइसकेपछि चाहिँ सानो नानी 5-6 वर्षको भइसकेपछि अब छोरी दुईवटा छोरी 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 भयो भनेर चाहिँ नानीको बाबाले चाहिँ अर्को नै विवाह गरेर बाहिर नै त्यो 6.5 महिनाको छोरा भइसकेको रहेछ होइन।
ओके। ए ओके। ए
अनि त्यति बेला चाहिँ उसको परिवारले चाहिँ अब घर लैजा, घर लैजा, किन घर लैजान्नस् भन्ने दबाब आउँदो रहेछ। यता चाहिँ अब घरमा कुनै कारण देखाएर कहिले के कहिले के कहिले के देखाएर कहिले कोही बित्यो कहिले कोही बित्यो, अब त्यो कारणले चाहिँ पछि लैजाने यस्तो यस्तो कारणले चाहिँ उसलाई ग्याप जस पछाडि सारिराखेको रहेछ त घर परिवारसँग ल्याउनको लागि।
ए
अनि त्यति बेला चाहिँ मैले तिजको बेला थियो, तिजमा हामी लगभग अगाडिदेखि नै रमाइलो गर्थ्यौँ कि पहिलेदेखि म चाहिँ रमाइलो गर्ने मान्छे।
ए हजुर हजुर।
माइतमा पनि सानैदेखि त्यो खेत रोपिसकेर असारको 15 लागेपछि हामी दिनभरि जति थाके पनि राति गीत गाउनै पर्ने, सबैलाई जम्मा गरेर नचाउनै पर्ने कि।
ए
अनि उता विवाह गरिसकेपछि घरमा पनि त्यता त्यो वातावरण थिएन, तर म गइसकेपछि मेरो सबैले माया गर्ने कि, एकदम माया गर्ने। अनि सबैजना चाहिँ केही नभने अब एक महिना अगाडिदेखि चाहिँ नाच्ने गाउने रमाउने, हामी जस लोक परम्परा अनुसार मादल बजाएर नि नाच्ने गाउने भयो। अनि त्यहाँ चाहिँ म गीत गाइरहेको अवस्थामा एकजना आन्टी हुनुहुन्थ्यो। अनि मैले गीत गाउँदा गाउँदै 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 त्यस्तै खालको प्रसङ्गको गीतहरू गाइरहेको थिएँ।
हजुर।
अनि तिम्रो त श्रीमानले यसरी यसरी छोरा अन्तै पाइसक्यो, तिम्रो त त्यस्तो गीत गाएर बसिरह भन्नुभयो कि।
ए
अनि मलाई चाहिँ फेरि त्यो कमसेकम त्यतातिर चाहिँ त्यो कति पनि सोचै थिएन कि श्रीमानले यसो गर्नुहुन्छ भन्ने चाहिँ मलाई कतै एक रति पनि थिएन क्या।
ए
अनि मलाई चाहिँ त्यो कुरा जसले सुकै जेसुकै पाओस् आन्टी केही मतलब छैन भनेर मैले त्यो कुरामा त्यहीँ उडाइदिएँ कि, कति पनि एउटा रति पनि मैले चिन्ता लिइनँ कि, त्यो विषयमा सिरियस नै भएन म।
ए ओके।
अनि फेरि गाइयो नाच्यो। अनि भोलिपल्ट चाहिँ त्यहाँ छिमेकी अङ्कल आएर मलाई चाहिँ बेलुका साँझको समयमा यसरी हेमन्त यसो आऊ यता आऊ भनेर त्यो दबाब चाहिँ पहिल्यैदेखि दिइरहेको रहेछ, हेमन्तलाई भनिदिनु पऱ्यो, ल्याउने वातावरण हुनु पऱ्यो, अब नभनेसम्म त मुद्दा हाल्यो भने फेरि गाह्रो छ होइन, अनि त्यही भएर भनिदिनु पऱ्यो, सम्झाइदिनु पऱ्यो भनेर लगाइरहेको रहेछ पहिलेदेखि।
हजुर। ए ओ
त्यो अब त्यो वातावरण नभएर कहिले भन्ने कहिले भन्ने कसरी भन्ने भन्ने प्रसङ्गमा चाहिँ त्यति बेला ठ्याक्कै भन्नुभयो। अब त्यति बेला कहाँ पुग्यो कता पुग्यो, कति आँसु आयो कति आँसु खसालियो। दुइटा नानीहरूसँग थिएँ म चाहिँ, बुवा मम्मी चाहिँ अर्को घरमा बस्नुहुन्थ्यो।
ए हजुर।
अब कसरी त्यो रात कसरी काट्यो होइन, कति रोइयो। त्यसपछि म 1.5 वर्ष सबै मिडिया क्षेत्रदेखि लिएर गायन क्षेत्र सबै एकदमै सकेर बसेँ क्या म, एकदम सकेरै घरभित्रै बसेँ।
ओके।
तर पनि कहिलेकाहीँ मिडियाहरूले खोज्दाखेरि चाहिँ म आफ्नो आँसुलाई लुकाएर पनि बोल्थेँ क्या। फेरि त्यो यो कुरा चाहिँ कसैलाई पनि बाहिर जति आफन्तहरूले यसरी अलिअलि जसरी थाहा पाउनुभयो, त्यसको अलावा चाहिँ मैले आफ्नै मुखले चाहिँ, किनकि राम्रो हुन्छ कि होइन, राम्रो होला भोलिको दिनमा फेरि सही भइहाल्छ कि भन्ने हिसाबले चाहिँ कहिले पनि खोल्न चाहिनँ। अब त्यति बेला चाहिँ कति आँसु बग्यो, अहिले त धेरै वर्ष भइसक्यो, अब त्यो कुरा सम्झन पनि मन लाग्दैन।
ए जस्तै यो कुरा आइराख्दाखेरि ठ्याक्कै श्रीमान हुँदा र नहुँदामा चाहिँ के डिफ्रेन्ट पाउनुभयो हजुरले?
यस्तो हो मेरो चाहिँ जिन्दगीमा कसरी म चाहिँ एकदमै सङ्घर्ष गर्नुपर्छ होइन।
हजुर।
सङ्घर्ष गर्न चाहिँ कुनै काम चाहिँ सानो ठुलो होस् जस्तो सुकै होस् काम गर्न लाज मान्नु हुँदैन। तर कसैलाई ठगेर कसैलाई झुटो बोलेर होइन, त्यसरी चाहिँ कहिले पनि ठुलो बन्न हुँदैन मान्छे।
हजुर। एकदम।
तर सानो काम छ भनेर म सानो भयो भनेर कहिले पनि मेहनती मान्छे कहिले पनि सानो हुँदैन।
हो।
म त्यस्तो सोचको मान्छे र कसैले पनि अहिले पनि मलाई बाटोमा हेर्दा तपाईँ त यस्तो हामी त यस्तो, मान्छे कसरी तपाईँ कसरी सानो हामी कसरी ठुलो, तपाईँ आफ्नो मिहिनेत गरेर खानुभएको छ, आफ्नो ठाउँमा हुनुहुन्छ, हामी आफ्नो तरिकाले बाँचेर सबै ठुलो हो नि त। हामी एउटै मान्छे कहिल्यै ठुलो हुँदैन क्या, सबै मान्छे ठुलो हो क्या। म त्यो तरिकाले सोच्ने मान्छे र म जहिले पनि आफ्नो परिश्रम खानुपर्छ, आफ्नो परिश्रम गरेर बाँच्नुपर्छ, कसैलाई पनि दुःख दिनुहुन्न भन्ने मान्छे। र श्रीमान चाहिँ ठ्याक्कै त्यो उल्टो पर्नुभयो क्या मेरो चाहिँ होइन। मेरो भाग्य नै त्यस्तो होला, सायद त्यो छुट्नु थियो होला, त्यही भएर अब राम्रो परेको भए त दुइटैको त्यो स्वभाव मिल्थ्यो होला, अनि सायद छुट्नु पर्दैन थियो होला।
ए ओके। हजुर हजुर।
अहिले अरूलाई मैले दोष दिनुभन्दा पनि म चाहिँ त्यसरी सम्झिन्छु होइन। त्यो कारणले पनि अब पछि त्यति सहँदै सहँदै आइरहेको म चाहिँ होइन, त्यो सहँदै सहँदै आउँदाखेरि लास्टमा फेरि त्यस्तो त्यो एकदमै फेरि सहनै नसक्ने घटना भयो नि त। अनि त्यो घटना पनि बिचमा अब सकिन्छ कि एकचोटि अब मेरो भाग्य नै त्यस्तो हो कि भनेर मैले 1.5-2 वर्ष चाहिँ त्यो कुरेँ पनि कि काहीँ सुध्रिहाल्छ कि भनेर। त्यो नभएपछि चाहिँ मलाई त्यसमा पछुतो लागेन, किनकि मैले सुख पाएको थिएन क्या, मैले सुखै पाएको थिएन कि कति पनि श्रीमानको कमाइ के हो, श्रीमानको साँचो माया के हो, किनकि जहिले पनि ढाँटेर छलेर अब एउटा विवाह गरेको छोरी कमसेकम बाबुआमाको पनि इज्जत छ, घर परिवारको पनि इज्जत छ, आफन्तको पनि इज्जत छ, कहीँ सुध्रिहाल्छ कि मान्छे नै मान्छे एकचोटि बिग्रे पनि होइन बिस्तारै सुध्रिन सक्छ कि भन्ने आशै आशले चाहिँ जीवन कटाइरहेको थिएँ होइन।
ए ए अँ अँ अँ
अब त्यो पनि नभएपछि त्यत्रो सहँदा सहँदै फेरि त्यत्रो वज्रपात आइरहेपछि चाहिँ अनि त्यसमा पनि सुध्रिन मौका दिँदा पनि नसुध्रेपछि चाहिँ मलाई त्यो नहुँदो, त्यो हुँदा भन्दा पनि नहुँदा चाहिँ एक किसिमको ठिकै छ क्या म, किनकि त्यो कमसेकम त्यो आजको त्यो टर्चर त देखिराख्नु पर्ने, दुनियाँले फलानाले आज यसो गरेको छ तेरो श्रीमानले, अनि बुवा आमाले पनि आज यसो गर्यो भनेर जस्तै छोरालाई गाली गर्नु भने आफूलाई त चित्त दुख्छ नि त होइन।
त्यही त। हो हो।
अनि हुन त उहाँहरूले आफ्नो उसको बानीको लागि गाली गर्नुहुन्थ्यो, तर पनि चित्त दुख्थ्यो, तर त्यो देख्नु परेको छैन। अनि एक किसिमले अब हुँदा त राम्रो नै हुन्थ्यो, तर त्यो नराम्रो हुनुभन्दा चाहिँ नि नभएको चाहिँ राम्रो लाग्छ क्या। म चाहिँ मेरो मात्र नभए म कुरा गरिरहेको छैन कि आम दिदीबहिनी अथवा दाजुभाइ, अब हामी लेडिज मात्र पीडित हुँदैनौँ नि त, जेन्ट्सहरू पनि कति दाजुभाइहरू पनि पीडित हुनुहुन्छ।
अँ अँ
अब कहिलेकाहीँ भनिन्छ लेडिजले मात्रै दुःख पाएको छ, तर समग्रमा हेर्दाखेरि म के भन्छु भनेपछि कोही पुरुषहरू एकदमै नबुझ्ने हुनुहुन्छ, कोही महिला दिदीबहिनीहरू एकदमै नबुझ्ने हुनुहुन्छ होइन। समग्रमा हेर्दाखेरि नारी र पुरुष बराबर राम्रो पनि छन् र नराम्रो पनि छन् क्या। मलाई चाहिँ यस्तो लाग्छ क्या, कसैलाई दोष दिनुभन्दा पनि यो प्रसङ्ग मेरो जीवनको प्रसङ्ग आएको हुनाले मैले थोरै जोडेको, मैले भन्न पनि चाहेँ।
हो। होइन ठिक छ, अब यो कुराकानी गर्दै आउँदाखेरि अब त्यो आइहाल्यो होइन, ठिक छ, यसमा केही छैन।
हजुर
अब कस्तो हुन्छ भने हामीले नचाहँदा नचाहँदै पनि कतिपय कुराहरू त्यो जीवनमा घटिरहेका हुन्छ होइन, त्यो जीवनमा घट्छ भनेर त्यसलाई अब आत्तिनु पनि भएन होइन, दुःख गर्नु छोड्नु भएन।
हजुर
दुःख नगरिकन सुख हुँदैन, सुख हुनको लागि दुःख गर्नै पर्छ होइन।
हजुर
त्यसैले आज हजुर दुःख गर्नुभएको छ, एक्लो नारी भएर तपाईँको दुईवटा बच्चालाई सम्हालेर राख्नु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
हजुर।
त्यसैले अब जाँदा जाँदै एउटा मिठो गीत सुन्नु मन लाग्यो।
गीत त अब धेरै थियो होइन, अब यो समयको पाबन्दीको कारण म चाहिँ एउटा चेली नै भएको कारणले र सामाजिक कुराहरू जोड्नुपर्छ, मैले अघि नै भनिसकेको छु होइन।
हो
गीत त अब रमाइलो मात्रै गाउँदा पनि त्यतैतिर गइन्छ, तर रमाइलोको सँगसँगै हामीले एउटा समाजसँग संस्कृतिसँग पनि रहेर होइन शब्दहरू कोर्दाखेरि त्यसरी पनि जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हो एकदम
मैले चाहिँ मेरो दुईवटा नानी पनि अनि छोरा र छोरी चाहिँ दुइटै बराबर हुन्, जे भए पनि स्वीकार्नुपर्छ हामीले।
हो
जिन्दगी खुसी पार्नको लागि आफू सन्तुष्ट छैन भनेपछि जे नै भए पनि, जस्तो सुकै महलमा बसे पनि, जति नै छोरा भए पनि, जति नै छोरी भए पनि हामी खुसी रहन सक्दैन। सबैभन्दा पहिला त आफ्नो आत्मसन्तुष्टि जे छ त्यसैमा रमाउन सकेन भने मान्छे कहिले पनि खुसी हुँदैन र त्यो जहिले पनि त तडपिरहेको हुन्छ क्या। त्यसकारण मैले चाहिँ समाजमा देखेको एउटा छोरी भइसकेपछि अर्को छोरा पाउनै पर्ने क्या। त्यो चाहिँ जन्मेपछि हामी भोलि मरिन्छ, मरिसकेपछि दागबत्ती दिने क्रिया गर्ने छोरा भएन भने हामी पार तरिन्न भन्ने गरिन्छ क्या होइन।
हो एकदम हो
तर म भन्छु क्या, को चाहिँ मान्छे छोरा अथवा छोरी नभएको पनि त छ नि त होइन। छोरी छोरी भएको त त्यो त भाग्यले हो होइन, सन्तान त भयो नि त।
त्यही त हो
छोरा छोरी नै नभएको मान्छे पनि छ नि त, उनीहरू मरेका छन् नि त। ल उनीहरूले क्रिया नपाएर को चाहिँ तर्साउन आएको छ क्या अहिलेसम्म? मेरो प्रश्न चाहिँ यो छ क्या, को चाहिँ अहिलेसम्म मैले क्रिया पाएन, मैले पिण्ड पाएन भनेर आज तर्साउन आएको मान्छे चाहिँ को छ यहाँनिर?
त्यही त त्यही त
देशमा ठुल्ठुला राजनेताहरूको पनि उहाँहरूका सन्तान नभएर होइन, उहाँ त सबैको अभिभावक, सबै छोराछोरी बनाएर राम्रो कर्म चाहिँ गरौँ क्या, राम्रो बनेर सबैसँग चिन्न लायक चाहिँ बनियो भने सबै आफ्नो हो होइन। त्यस्तो स्वभाव सोच चाहिँ लिनुपर्छ हामीले। तर भएको आफूले चाहिँ बाबुआमालाई सुख नदिने होइन, छोरा भएर अथवा छोरी भएर बाबुआमाको कुनै मान मर्यादा नराख्ने, जहिले पनि इज्जत डाउन गरेर हिँड्ने। तर आफू राम्रो बन्नको लागि चाहिँ म चाहिँ छोरा पाउनै पर्छ भन्ने सोचमा हामी धेरै छौँ। त्यो हुनु हुँदैन। छोरा भए पनि छोरी भए पनि जे भए पनि हामीले गर्भमा हत्या गर्नु हुँदैन भन्ने सोचका साथ मैले चाहिँ नमार छोरी गर्भमा, यो चाहिँ मेरो अडियो मात्र छ, थोरै म गुनगुनाउन चाहन्छु।
ए ओके, हुन्छ हुन्छ।
छोरा बस्ने छोरी बस्ने एउटै हुन्न र कोख, छोरा बस्ने छोरी बस्ने एउटै हुन्न र कोख, जन्म हुन नपाउँदै किन लाउँछन् छोरीलाई दोष, म कुरा गर्दैछु जमाना अनुसार, नमार छोरी गर्भमा हेर्न देऊ संसार, नमार छोरी गर्भमा हेर्न देऊ संसार। बाँचुन्जेल शान्ति छैन मर्दा क्रिया गर्ने खोज्छन्, बाँचुन्जेल शान्ति छैन मर्दा क्रिया गर्ने खोज्छन्, 2-3 महिनाको गर्भ जाँच गरी छोरा छ कि छोरी छ सोध्छन्, म कुरा गर्दैछु जमाना अनुसार, नमार छोरी गर्भमा हेर्न देऊ संसार, नमार छोरी गर्भमा हेर्न देऊ संसार। धन्यवाद।
साह्रै मिठो, नमार छोरी गर्भमा हेर्न देऊ संसार, अति राम्रो शब्द होइन, साह्रै मिठो स्वर हुनु, हजुरको स्वर पनि त्यति नै मिठो छ।
एकदम thank you, thank you.
साँच्चीकै मैले फेरि अलिकति एउटा थोरै जोड्न मन लाग्यो, यतिका वर्ष हजुर एक्लै बस्नु भएको छ त्यो छोरीको लागि भनेर, बिहे गर्ने सोच आएन हजुरको?
हजुर हजुर हजुर। मलाई चाहिँ अब डर लाग्छ कि, हुन त म जस्तै मन भएको मान्छे नहोला नि भन्न सक्दिनँ। मैले अघि नै भनिसकेँ, महिला र पुरुष दुइटै राम्रो र नराम्रो दुवै, सबै महिला मात्रै खराब अथवा पुरुष मात्रै खराब कोही पनि हुँदैन होइन।
हजुर।
केही मैले अघि भनिसकेँ, महिला पनि राम्रो हुन्छन् र पुरुष पनि राम्रो हुन्छन्। अब केही खराब हुन्छन् होइन, त्यो खराबमा चाहिँ को परेपछि चाहिँ मान्छेलाई एउटा म चाहिँ त्यस्तोमा परेर होला एकदमै डर लाग्छ।
हो।
मान्छे चाहिँ खोइ सबै त्यस्तै हुन् कि जस्तो लाग्छ, भ्रम हुन्छ। तर त्यो साँच्चैको मनले चाहिँ मैले भनेको होइन, सबै दाजुभाइहरू त्यस्तो हुनु हुँदैन, सबै पुरुषहरू त्यस्तो हुन्न, राम्रो मनको पनि हुनुहुन्छ। र उहाँ भगवान्ले चाहिँ बरु त्यो नराम्रो नराम्रो हुन त नराम्रो नराम्रो मिलाइदियो भने झन् बिग्रिन्छ होइन।
राम्रो चाहिँ जुरियाइन्छ जस्तो।
होइन, जुरेको भन्दा पनि मैले चाहिँ त्यो विषयतिर जानै चाहेको छैन कि अब कसैले मेरो भाग्यमा नै रहेछ, फेरि पनि त्यस्तो हुन रहेछ भने त मैले त्यो घमण्ड गर्नु हुँदैन होइन। म चाहिँ यस्तै ठिक छु, म होइन भनेर भोलि हिजोका दिनमा मैले विवाह गरेर मेरो यस्तो हुन्छ भनेर मैले देखेको थिएन नि त। म चाहन्थेँ त्यही घरमा बस्न चाहन्थेँ, मलाई जे भने बुवा आमाले दिएको अथवा म उताबाट माग्न आएर राम्रोसँग विवाह भएको घर हो, म त्यो घर परिवारलाई तोड्न चाहन्न थिएँ कि। तर परिस्थितिवश बाँच्नु, त्यो मर्नुभन्दा बौलाउनु बेस भएर चाहिँ मान्छे एउटा पाटो अलग पाटो होइन, उसलाई पनि स्वतन्त्रता, मलाई पनि, किनकि म त्यसरी नै लडेर अथवा लड्नुको मतलब होइन, म सधैँ रोएरै बसिराख्दा दबिएरै बसिराख्दा मसँगै मेरो दुईवटा नानीहरूको भविष्य थियो क्या होइन। त्यो भएर पनि म चाहिँ अलग, उसले पनि अब आफ्नो खुसीको लागि विवाह गरिसकेपछि हुन त हेमन्ता म छोड्न चाहन्न, उसलाई छोड्छु भन्दैन, तर छोड्न चाहने मान्छेले अर्को ल्याउँदै ल्याउँदैन क्या। त्यो क्षणिक भनाइलाई हामीले हेर्नु हुँदैन नि त। जो ल्याएको छ उसैसँग खुसी बनेर बसोस् भन्ने हिसाबले चाहिँ म आफ्नो अलग बाटो, मेरो नानीहरू लिएर अलग बाटो उनीहरूलाई उनीहरूको भविष्य बनाउनको लागि म अगाडि मैले पाइला चालेँ र परिवारकै सल्लाह अनुसार त्यो बस्न सक्ने वातावरण नै भएन क्या त्यसमा चाहिँ होइन। परिवारहरू चाहिँ सबै राम्रो हुनुहुन्थ्यो, अब राम्रोलाई राम्रै भन्नुपर्छ हामीले।
त्यो त सोच आएन।
र पछिको अबको सोच चाहिँ त्यस्तो सोच चाहिँ छैन। मैले यति चाहिँ सोध्छु कि अब भगवान्ले फेरि पनि त्यो होइन, त्यो लेखेको छ मेरो निधारमा नै लेखेको छ भने त राम्रो कोही मान्छे लेखेको छ, नराम्रो चाहिँ नपरोस् भगवान् होइन। त्यो पर्नुभन्दा त मैले सोच्नै नसोच्न पाऊँ भन्ने लाग्छ होइन। त्यतिखेर मैले सोचै नराखौँ। यदि लेखेको छ भने म जस्तै दुःख पाएको बुझेको मान्छे होइन, मेरो कारणले उसको जीवन उसको घर राम्रो होस् र उसको कारणले मेरो जीवन राम्रो होस् क्या होइन, त्यति मात्रै सोच चाहना।
अरू चाहिँ त्योभन्दा फरक छ भने चाहिँ मैले सोच्नै नपरोस् जस्तो लाग्छ। त्यतिकै ठिक छ नि त, कसैलाई टर्चर भने अब राम्रो मान्छे परेन भने त फेरि किन राम्रो गर्नु भएन, किन यस्तो हिजोको दिनमा यसो गरेर ल्याउनु, फेरि अलिकति त कमसेकम डिस्कस त हुन्छ नि त होइन।
हो हो, हुन्छ,
त्यो डिस्कस गर्न नपरोस् है, जिन्दगी चाहिँ राम्रो तरिकाले बुझ्ने मान्छे भयो भने त ठिकै हो। अब लेखेको रहेछ भने है फेरि मैले होइन।
ठिक छ। पक्कै पनि हामी कुरा गर्दै जाँदाखेरि लामै भइसक्यो जस्तो लाग्यो मलाई। साँच्चीकै एकदम खुसी लाग्यो हजुरसँग कुराकानी गर्न पाउँदाखेरि, हजुरसँग भेट्न पाउँदाखेरि। कति मिठो कुराहरू राखिदिनु भयो। हजुरलाई दर्शकहरूलाई मनमा लागेको कुराहरू यो भन्न पाए हुन्थ्यो अथवा यो चाहिँ सुझाव सल्लाह दिन पाए हुन्थ्यो, दर्शकहरूको माझ यो कुरालाई चाहिँ राख्न पाए हुन्थ्यो भन्ने मनमा केही छ फुलदोरी?
त्यस्तो खासै त छैन, किनकि सबै दर्शकहरू हामीभन्दा पनि राम्रो हुनुहुन्छ होइन।
हो
सबैलाई म त भगवान् सरी नै सोच्ने गर्छु, किनकि उहाँहरूकै माया ममताले चाहिँ हामी आज उहाँहरूको हौसलाले, हौसला थिएन भने त जसले काम गरेर गर्छ नि, जस्तै हजुरले आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ, मैले आफ्नो ठाउँमा काम गरिराखेको छु, अरूले अर्को ठाउँमा काम गरिराख्नुहुन्छ, त्यो एउटा प्रेरणाले हौसलाले नै हामीलाई अगाडि बढ्ने, अझ के गर्नुपर्छ है भन्ने एउटा जोस आउँछ नि त होइन।
हो
अनि अझ सही भएर जानुपर्छ भन्ने एउटा प्रेरणा मिल्छ। त्यसकारण पनि सबै दर्शकहरूप्रति म एकदमै आभारी छु। तपाईँहरूको साथ सहयोग मायाले नै आज अगाडि बढ्ने एउटा पाइला चालिरहेको छु होइन। हामी पूर्ण त कहिल्यै हुँदैन, मान्छे हो, जहिले पनि सिकाइ नै हुन्छ क्या। कतिपय कुरा मैले यहाँ जानी नजानी बोलेँ होला, किन मान्छे हो होइन। मैले केही त्यस्तो नराम्रो बोलेँ भने पक्कै पनि म पनि एउटा मान्छे हो होइन। अन्जानमा कहिलेकाहीँ हुन्छ नि त, जानेर चाहिँ म मेरो तर्फबाट कसैलाई पनि चोट नपरोस् भन्न चाहन्छु म होइन।
हो
मेरो सोच चाहिँ त्यो छ। सबैजना एकदमै राम्रो हुनुहुन्छ, केही कारणले नराम्रो बाटोतिर गइराख्नु भएको छ भने राम्रो बनेर अगाडि बढ्नु होला, किनकि जीवन भनेको एकचोटि आउने हो होइन। फेरि गइसकेपछि कहिले पनि यो जीवन भोलि के हुन्छ, मान्छेले 84 जुनी भन्छ, हिजोको दिनमा म के छ मलाई थाहा छैन नि त, 84 जुनी त भनिन्छ।
हो हो
त्यस कारणले हिजोको दिनमा हजुर के हुन्थ्यो थाहा छैन नि त, 84 जुनी त भनिन्छ, हामी किरा फट्याङ्ग्रा हुन्छौँ के हुन्छ, तर हिजो म मान्छे हुनुभन्दा अगाडि के थियो भन्ने थाहा छैन कि।
थाहा छैन। हो,
त्यस कारण यो मानव जीवन भनेको अमूल्य जीवन हो। यो जीवनलाई हजुर एकदमै रिस राग कसैप्रति नराम्रो सोच नकारात्मक सोच हामीले नसोचौँ होइन, त्यसमा नै सबैको भलाइ हुन्छ जस्तो लाग्छ।
रिस राग गर्नु भएन, घमण्ड गर्नु भएन है।
मैले चाहिँ विशेष गरेर एक्सप्रेस टिभी न्युज नेपाल परिवारलाई एकदमै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि मलाई आज चाहिँ एउटा अमूल्य समय, म अर्कै काममा गइरहेको होला, टक्क भेटेर एक्कासी हो होइन, यसरी मेरो कुरा राख्ने एउटा अवसर दिनुभयो।
81 भयो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर कुमार भट्टराई, हामी चाहिँ एउटा परिवारको एउटा त्यही त आज प्रत्यक्ष भेट भएको पनि आजै हो, यस्तो मौका जुरेको छ।
हामी त एउटा फ्यामिलीभित्रको मान्छे पऱ्यौँ नि त होइन। हजुर,
त्यसकारण तपाईँ लगायत सम्पूर्ण परिवारलाई म हृदयदेखि नै धन्यवाद दिँदै सम्पूर्ण यो टेलिभिजन हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार सहित तपाईँहरूको हरेक दिन शुभ होस् भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि बक्समा गएर कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै क्यामेरामा हरि भण्डारीको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।